नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। आइतबार भएको स्थानीय तहको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन भएका 283 स्थानीय तहमध्ये हालसम्म 256 स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। अब 27 स्थानको मत परिणाम सार्वजनिक हुन बाँकी छ। सार्वजनिक भएका स्थानमध्ये एमाले 105 स्थानको प्रमुखमा जित हात पारेको छ। कंग्रेसले 98 र माओवादी केन्द्रले 46 स्थानीय तहको प्रमुखमा जित हासिल गरेका छन्। राप्रपा, नेपाल मजदुर किसान पार्टी, नयाँ शक्ति र जनमोर्चाले एक एक स्थानीय तहमा जित हात पार्दा बाँकी 3 तहमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। गणना भइरहेका स्थानीय तहमध्ये 13 स्थानमा एमाले अग्रता कायम राखेको छ। कंग्रेस 8 र माओवादी केन्द्र 1 स्थानमा अगाडि रहेका छन्। राप्रपाले पनि एक स्थानमा अग्रता बनाएको छ। 4 महानगरको मत परिणाम आउन भने अझै केही दिन लाग्ने देखिएको छ। मुलुकका चारवटै महानगरको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3 वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर, पोखरा, लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर साक्य 16,550 मतसहित अग्रस्थानमा रहनु भएको छ। उहाँलाई कंग्रेसका राजुराज जोशीले 11,359 मतसहित पछ्याइरहनु भएको छ। यस्तै विवेकशीलकी रन्जु दर्शनाको 6,615 मत आउँदाखेरि साझा पार्टीका किशोर थापाको 4,943 मत रहेको छ। माओवादी केन्द्रका सर्वोत्तम डंगोलको भने 1,884 मत रहेको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठको 14,922 मत रहेको छ भने राप्रपाका राजाराम श्रेष्ठको 8,256 मत रहेको छ। साझा पार्टीका निरूपमा यादव 3,117 मत सहित तेस्रो स्थानमा रहनु भएको छ। यसैगरी ललितपुर महानगरपालिकाको प्रमुखको मतगणना पनि जारी छ। जारी मतगणनामा नेपाली कंग्रेसका चिरीबाबु महर्जन 13,023 मतसहित अग्रस्थानमा रहनु भएको छ। उहाँलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 11,509 मतसहित पछ्याइरहनु भएको छ। यस्तै साझा पार्टीका रमेश महर्जनको 6,893 मत रहेको छ। उपमेयरमा पनि नेपाली कंग्रेसका गीता सत्यालको 9,815 मतसहित अग्रस्थानमा रहनु भएको छ भने साझाकी शोभा साक्यले 7,419 मतसहित पछ्याइरहनु भएको छ। यस्तै राप्रपाका उम्मेद्वारको 3,930 मत रहेको छ। चितवनको भरतपुर महानगरपालिकाको प्रमुखमा एमालेका देवी गेवालीको 15,155 मत रहेको छ। उहाँ अग्रस्थानमा रहनु भएको छ। यस्तै माओवादीकी रेणु दाहालको 14,809 मत रहेको छ। उपमेयरमा नेपाली कंग्रेसका पार्वती शाहको 17,051 मत आउँदाखेरि एमालेका दिव्य आचार्यको 13,134 मत रहेको छ। यसैबीच मतगणनामा तलमाथि गरिएको आरोप लगाउँदै गैरातीदेखि स्थगित भएको भरतपुर महानगरपालिकाको गणना सुरु भएको छ। कंग्रेस, माओवादी केन्द्र र राप्रपाका कार्यकर्ताले मतगणना स्थल बाहिर नाराबाजी गरेपछि गैरातीदेखि भरतपुरमा मतगणना स्थगित भएको थियो। गणना पुनः सुरु गर्न बसेको सर्वदलीय बैठकले सदर र बदर मतको संख्या सार्वजनिक गर्ने, हरेक तथ्याङ्क सार्वजनिक गर्ने र त्यसका लागि सूचना अधिकारी समेत तोकिएको हाम्रा चितवन सहकर्मी विमल खतिवड़ाले जनाएका छन्। यसैगरी कास्कीको पोखरा लेखनाथ नगरपालिकाको प्रमुखमा एमालेका मानबहादुर जीसी 19,951 मतसहित अग्रस्थानमा रहँदाखेरि कंग्रेसका रामजी कुँवरले 18,250 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यसैगरी उपप्रमुखमा एमालेका मन्जुदेवी गुरुङको 18,818 मत रहेको छ भने कंग्रेसका सरस्वती गुरुङको 17,252 मत रहेको छ। आगामी 31 गते दोस्रो चरणमा निर्वाचन हुने 4 प्रदेशका 43 जिल्लामा आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। प्रदेश नम्बर 1, 2, 5 र 7 का 461 स्थानीय तहमा हुने निर्वाचनका लागि 43 जिल्लामा यसअघि नै स्थापना भएका मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। दोस्रो चरणमा निर्वाचन हुने 461 स्थानीय तहमा भने 15 गतेबाट निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने आयोगले जनाएको छ। जिल्लागत रूपमा 41 जिल्लामा दोस्रो चरणको निर्वाचन हुने भए पनि रुकुम र नवलपरासीका केही भूभाग दुईवटा प्रदेशमा परेकाले दोस्रो चरणमा निर्वाचन हुने जिल्लाको सूचीमा यी दुई जिल्ला पनि थप गरिएको हो। दोस्रो चरणमा 12 उपमहानगर, 156 नगरपालिका र 293 गाउँपालिकामा निर्वाचन हुनेछ। निर्वाचन कार्यक्रम अनुसार जेठ 19 गते उम्मेद्वारको मनोनयन, जेठ 22 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी सोही दिन चुनाव चिन्ह वितरण गर्ने आयोगले जनाएको छ। निर्वाचनमा 4 प्रदेशका 90,97,557 मतदाता सहभागी हुनेछन्। यसैबीच दोस्रो चरणमा आगामी जेठ 31 गते हुने स्थानीय तह निर्वाचनमा स्वस्तिक चिन्हको रङ परिवर्तन हुने निर्वाचन आयोगले जनाएको छ। मतपत्र र स्वस्तिक चिन्हको रङ एउटै भएकाले मत बदर भएको गुनासो आएपछि आयोगले निलोको सट्टामा रातो रङको स्वस्तिक चिन्ह प्रयोगमा ल्याउने तयारी गरेको हो। यसका लागि खरिद प्रक्रिया पनि सुरु भएको आयोगका सूचना अधिकारी नारद गौतमले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि पूर्ण बजेट ल्याउने तयारी गरेको छ। जेठ 15मै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थापछि पूर्ण बजेटकै तयारी गरिएको अर्थमन्त्रीका आर्थिक सल्लाहकार पुण्य रेग्मीले जानकारी दिनुभयो। सरकारले आगामी आर्थिक वर्षका लागि 11 खर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। निर्वाचन आयोगले भने दोस्रो चरणको निर्वाचन प्रभावित नहुने गरी चालु खर्च र अघिल्लो आर्थिक वर्षका कार्यक्रमलाई निरन्तरता दिने गरी मात्रै बजेट ल्याउन सरकारलाई आग्रह गरेको छ। महत्वाकांक्षी बजेट ल्याउँदा निर्वाचन आचार संहिता प्रभावित हुने भन्दै निर्वाचन आयुक्त ईश्वरी पौडेलले महत्वाकांक्षी बजेट ल्याउन नपाइने बताउनुभयो। अघिल्लो सरकारका अर्थमन्त्री विष्णु पौडेलले चालु आर्थिक वर्षमा 10 खर्ब 48 अर्ब रुपैयाँ बराबरको बजेट ल्याउनु भएको छ। वर्तमान अर्थमन्त्री कृष्णबहादुर महराले अघिल्लो वर्षभन्दा 1 खर्ब बढी 11 अर्ब 56 अर्ब रुपैयाँ हाराहारीमा बजेट ल्याउने तयारी गर्नुभएको हो। एमाले सचिव योगेश भट्टराईले जेठ 15मै बजेट ल्याउनु पर्ने बाध्यकारी नियम भएकाले निर्वाचन प्रभावित नहुने गरी बजेट ल्याउनु पर्ने बताउनुभयो। महत्वाकांक्षी बजेट ल्याए एमालेलाई मान्य नहुने उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचनमा वडाध्यक्ष र सदस्य पदमा विभिन्न राजनैतिक पार्टीबाट उम्मेदवारी दिएका 17 जना चेपाङमध्ये वडाध्यक्ष सहित 7 जना निर्वाचित भएका छन्। उनीहरूले आफ्नो बाहुल्यता रहेको दक्षिणी भेका, बेनीघाट, रोराङ र गजुरी गाउँपालिकाको विभिन्न पदमा उम्मेदवारी दिएका थिए। तीमध्ये एक महिला सहित 7 जनाले विजय हासिल गरेका हुन्। नेकपा एमालेबाट 3 जना, नेकपा माओवादी केन्द्रबाट 3 जना र नेपाली कंग्रेसबाट 1 जना गरी 7 जना चेपाङ उम्मेद्वार स्थानीय तहको निर्वाचनमा विजयी भएका हुन्। चेपाङलाई नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा र नयाँ शक्तिबाट उम्मेद्वार गराइएको थियो। नेपाली कंग्रेसको तर्फबाट गजुरी वडा नम्बर 4 को वडा अध्यक्षमा सुरेन्द्र चेपाङ विजयी भएका छन् भने अन्य चेपाङ उम्मेद्वारहरू वडा सदस्यमा विजयी भएको नेपाल चेपाङ संघका केन्द्रीय सदस्य तिलक चेपाङले बताउनुभयो। जिल्लामा वादी समुदायबाट एकमात्र थाक्रे गाउँपालिकामा गाउँपालिका 5बाट लक्ष्मी वादी पनि नेकपा एमालेबाट वडा सदस्य पदमा निर्वाचित हुनुभएको छ। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।